माफ गर्नु होला सावादमा, जहिले पनि हली हली नभन्नुहोस्। काम गर्ने बेलामा भाँडा माझ्नेदेखि लिएर कपडा धुने सबै खेतबारीको काम गर्नुपर्छ। अल इन वान भन्ने बेलामा चाहिँ हली, खेत जोत्ने मान्छेलाई मात्र हली भन्छन्।
व्रत आउँछस् खेतबारी जोत्ने बेलामा त हली भने ट्र्याक्टरै भन्छन्। अब के मैले तँलाई ट्र्याक्टरै भन्नु हो त? खेतबारी जोत्ने बेलामा ट्र्याक्टरै भन्नुहोस्, भाँडा माझेको बेलामा भाँडा बर्तनै भन्नुहोस् भन्नु,
हो त साउनी हातमा खेत जोतेको बेलामा ट्र्याक्टरै भन्नुहोस्, भाँडा धुने बेलामा भाँडा बर्तनै भन्नुहोस्,
गोठा काम गर्ने बेला भकारे भन्नुहोस्, लुगा धुने बेला धोइ पखाले भन्नुहोस्,
गोठा काम गर्ने बेला गोठमा काम गरेको बेलामा भकारे भन्नुहोस्। के अरे त्यसमा त लुगा धुन धोइ पखाले, ल
अनि लुगा धुने धोइ पखाले भन्नुहोस्। हाम्रो नि आफ्नो इज्जत छ नि, सान छ नि भन्नु।
रोलिङ।
एक्सन
गोठमा काम गरेको बेलामा भकारे भन्नुहोस्, लुगा धोएको बेलामा धोइ पखाले भन्नुहोस्। हाम्रो पनि सम्मान। थुक्नु मलाई एकचोटि ल रे मुखै थुक्नु त।
रोलिङ।
भन्नु।
गोठमा काम गरेको बेलामा भकारे भन्नुहोस्, लुगा धोएको बेलामा धोइ पखाले भन्नुहोस्। हाम्रो पनि त इज्जत छ नि।
तैँले भने जस्तो भन्दै जाने भने त भात खाइहाल्न त्यहाँदेखि भातै भन्नु बढ्ता आउँदो रहेछ। ओके, अब यतापट्टि एकछिनको यता भनेर भन है।
रोलिङ।
एक्सन।
अब बुढी चाहिँ चन्द्रमाकी जुन जस्ती, बुढो चाहिँ औँसीको रात जस्तो, दिनमा रात रातमा दाँत, त्यही भनेर।
टप बढी बोल्छस्, बिचमा बोल्छस्,
कहाँ बिचा बोल्नु बुढा, यहाँ छेउबाट बोलिरहेको छु।
थप्नु झन् त पहिला थाहा थिएन।
लेखेकै छ
लेख्नु भएको छ?
अनि छैन त
लवन्दाले के लेख्छ भन्ने धरि थाहा हुन्छ मलाई।
पास मात्र।
रोलिङ।
एक्सन।
ल ल बोल्ने कुरो बोल्ने कुरो सकियो, बोल्दिनँ।
किन सुखी आत्मा? एक्सन।
किन सुखी आत्मा?
तैँले नै भने होइन भोगटे मरेर जाँदै थियो भनेर यसो छिमेकी जाँदाले त त्यसको बिहेमा सँगै जानु पऱ्यो नि। हो जाऊ जाऊ फलानु भन। अब उनीहरूले त त्यहाँ जानु पऱ्यो, भोटेले त हेर्नु पऱ्यो उसले।
अहिले तपाईँले भने थियो त
म मर्छु डिस्टर्ब नगर भन्थ्यो अरे।
है।
राम्रो हुन्छ कि खै 2 घन्टा अगाडि म मरेर जान्छु, मलाई डिस्टर्ब नगर भन्छु, म मर्छु डिस्टर्ब नगर भन्छु। अहिले मुन्टे छ त यता त
ल ल खतरा खतरा खतरै खतरा
मेरो डायलग फेरि कहिले ल
मलाई काम छ कहाँ के छ बुझ्दै नबुझ्नु,
गर्ने बुढा, एकचोटि मिलाउनु गर्ने
ल
पुरै गाउँ टोल हल्लाउनु हल्लाउने
के 10 चोटि ब्याटो ब्याटो पाएको भन्दा एकचोटि गरेर थाहा हुन्छ क्या।
रोलिङ।
साइलेन्स।
काम चोर होइन,
तँलाई काम छ
नबोल्नु है।
मलाई काम चोर नचल्ने कुरा गरेर
कुरा बुझ्दै नबुझिकन गाउँ टोल हल्लाउनु हुन्छ?
तपाईँले फेरि एक्स्ट्रा हल्लाउनु
ए तँलाई
छिटो यहाँ तोरीको सिसाको आमाले मार्नुहुन्छ।
जिउँदै तेरो बाउ जिउँदै रहेछ त, कहाँ मऱ्यो खै भन्ने,
अर्को आमाले चप्पल चप्पल
तेरो त जिउँदै
यस्तै भनिएछ भने तँ चाहिँ मर्छस् अब भन्ने के।
यस्ता समाचारहरूले नि तँ चाहिँ जान्छु।
उहाँले के भनेपछि मैले डाइलग उठाउने,
यस्ता तँ चाहिँ मर्छस् भन्ने।
उहाँ बोल्न छोडेपछि उठाउने हो।
ल लास्ट हो कि सर, कति रिसाएर भने
एकछिन नबोलिदिनु है।
एकछिन नबोल्नु ल, एकैछिन अब।
अब नबुझेपछि कलाकार सम्झनु पऱ्यो तपाईँको चाहिँ
अब त कन्फर्म भयो त।
काम चोर
एकचोटि ख्याल ख्याल गर्ने हो त।
चारचोटि फेरि।
गाली गर्ने कि
होइन, गर गर।
होइन, ओके भयो, भयो, पास
अनि पछि चुप भन्यो भने तपाईँ थाहा है। ल
रोलिङ।
चुप।
एक्सन।
मर्दै नमरे मान्छेलाई चाहिँ त्यो गलत समाचार सम्प्रेषण गर्ने त हेर तेरो बाउ त्यहाँ आइरहेछ, मरेछ त्यो।
के थाहा त मलाई मर्न जान्छु, मलाई डिस्टर्ब नगर भन्दै थियो, अहिले यही मुन्टेर मरेछ फेरि।
चुप।
हस् खुट्टा भाँचिनु हुन्थ्यो नि।
त्यति भन्नु के लाग्दा खानुभयो?
आमा आउनु अरे
आजलाई प्याकअप।
रोल गर्ने।
रोलिङ।
एक्सन।
माफ गर्नु होला सावादमा, जहिले पनि हली हली नभन्नुहोस्। काम गर्ने बेलामा भाँडा माझ्नेदेखि लिएर कपडा धुने सबै खेतबारीको काम गर्नुपर्छ। अल इन वान भन्ने बेलामा चाहिँ हली, खेत जोत्ने मान्छेलाई मात्र हली भन्छन्।
व्रत आउँछस् खेतबारी जोत्ने बेलामा त हली भने ट्र्याक्टरै भन्छन्। अब के मैले तँलाई ट्र्याक्टरै भन्नु हो त? खेतबारी जोत्ने बेलामा ट्र्याक्टरै भन्नुहोस्, भाँडा माझेको बेलामा भाँडा बर्तनै भन्नुहोस् भन्नु,
हो त साउनी हातमा खेत जोतेको बेलामा ट्र्याक्टरै भन्नुहोस्, भाँडा धुने बेलामा भाँडा बर्तनै भन्नुहोस्,
गोठा काम गर्ने बेला भकारे भन्नुहोस्, लुगा धुने बेला धोइ पखाले भन्नुहोस्,
गोठा काम गर्ने बेला गोठमा काम गरेको बेलामा भकारे भन्नुहोस्। के अरे त्यसमा त लुगा धुन धोइ पखाले, ल
अनि लुगा धुने धोइ पखाले भन्नुहोस्। हाम्रो नि आफ्नो इज्जत छ नि, सान छ नि भन्नु।
रोलिङ।
एक्सन।
गोठमा काम गरेको बेलामा भकारे भन्नुहोस्, लुगा धोएको बेलामा धोइ पखाले भन्नुहोस्। हाम्रो पनि सम्मान। थुक्नु मलाई एकचोटि ल रे मुखा थुक्नु त।
रोलिङ। भन्नु।
गोठमा काम गरेको बेलामा भकारे भन्नुहोस्, लुगा धोएको बेलामा धोइ पखाले भन्नुहोस्, हाम्रो पनि त इज्जत छ नि।
तैँले भने जस्तो भन्दै जाने भने त भात खाइहाल्न त्यहाँदेखि भातै भन्नु बढ्ता आउँदो रहेछ। ओके, अब यतापट्टि एकछिनको यता भनेर भनाइ।
रोलिङ।
एक्सन।
अब बुढी चाहिँ चन्द्रमाकी जुन जस्तै, बुढो चाहिँ औँसीको रात जस्तो, दिनमा रात रातमा दाँत, त्यही भनेर।
टप बढी बोल्छस्, बिचमा बोल्छस्।
कहाँ बिचा बोल्नु बुढा, यहाँ छेउबाट बोलिरहेको छु।
थप्नु झन् त मैले थाहा थिएन।
लेखेकै छ त्यो। अनि छैन त
जमानाले के लेख्छ भन्ने झन् थाहा हुन्छ मलाई।
हस् मात्र।
ल उता बस्नु, खिचिदिन्छु ल।
तर एक्सन।
रोलिङ।
ल ल बोल्ने कुरो बोल्छु, बोल्ने कुरो सकियो, बोल्दिनँ।
किन सुखी आत्मा? एक्सन।
किन सुखियातमा?
तैँले नै भने होइन, भोगटे मरेर जाँदै थियो भनेर यसो छिमेकी जाँदाखेरि त त्यस्तो बिहेमा सँग जानु पऱ्यो नि। हो जाऊ जाऊ फलानु भने अब उनीहरूले त त्यहाँ जानु पऱ्यो, भोटले त हेर्नु पऱ्यो उसले।
अहिले तपाईँले भनेको थियो त
म मर्छु डिस्टर्ब नगर भन्थ्यो अरे।
है।
राम्रो हुन्छ कि भाइ, 2 घन्टा अगाडि म मरेर जान्छु, मलाई डिस्टर्ब नगर भन्छु, म मर्छु डिस्टर्ब नगर भन्थ्यो। अहिले मुन्टे छ त यता त
ल ल खतरा खतरा खतरै खतरा
मेरो डायलग फेरि कहिले दिन्छु ल
मलाई काम छ कहाँ के बुझ्दैन भन्छु,
गर्ने बुढा, एकैचोटि मिलाउनु गरेर
ल आउने।
पुरै गाउँ टोल हल्लाउनु हल्लाउने हो।
के 10 चोटि ब्याटो ब्याटो पार्नुभन्दा एकचोटि गरेर खानु क्या।
रोलिङ। रोलिङ।
साइलेन्स।
कामचोर होइन,
तँलाई काम छ,
नबोल्नु है,
मलाई कामचोर नचल्ने कुरा गरेर
कुरा बुझ्दै नबुझिकन गाउँ टोल हल्लाउनु हुन्छ।
तपाईँले फेरि एक्स्ट्रा हल्लाउनु
ए तँलाई
छिटो यहाँ तोरीको सिसाको आवाज बार्नु
जिउँदै तेरो बाउ जिउँदै रहेछ त, कहाँ मऱ्यो खै भन्ने
चप्पल चप्पल।
तेरो त जिउँदै
यस्तै भनिरहेछ भने तँ चाहिँ मर्छस् अब भन्ने के,
यस्ता समाचारहरूले चाहिँ तँ चाहिँ जान्छ।
उहाँले के भनेपछि मैले डाइलग उठाउने,
यस्ता तँ चाहिँ मर्छस् भन्ने।
कि उहाँ बोल्न छोडेपछि उठाउने हो?
ल लास्ट हो कि सर, कति रिसाएर भने
एकछिन नबोलिदिनु है।
एकछिन नबोल्नु ल, एकैछिन।
हेर त्यस्तै छ होइन।
अब लास्टै भइसक्यो, रोलिङ चारचोटि भइसक्यो, अब त कन्फर्म भयो त।
अब नबुझेपछि कलाकार सम्झनु पऱ्यो तपाईँको चाहिँ
कामचोर
एकचोटि ख्याल ख्याल गर्ने हो त।
गाली गर्ने कि
होइन, गर गर।
होइन, ओके भयो, भयो, पास न।
भयो पास नभए।
अनि पछि चुप भनेर तपाईँ थाम्छ है। ल
रोलिङ।
चुप।
एक्सन।
मर्दै नमरे मान्छेलाई चाहिँ त्यो गलत समाचार सम्प्रेषण गर्ने त। हेर तेरो बाउ त्यहाँ आइरहेछ, मरेछ त्यो।
के थाहा त, मलाई मर्न जान्छु, मलाई डिस्टर्ब नगर भन्दै थियो, अहिले यही मुन्टेर मरेछ फेरि।
चुप।
हस् खुट्टा भाँचिनु हुन्थ्यो नि।
त्यति भन्नु किन लाता खानुभयो?
आमा आउनु।
आजलाई प्याकअप।
गर्ने।
रोलिङ।
एक्सन।
माफ गर्नु होला सावादमा, जहिले पनि हलिहली नभन्नुहोस्। काम गर्ने बेलामा भाँडा माझ्नेदेखि लिएर कपडा धुने सबै खेतबारीको काम गर्नुपर्छ। अल इन वान भन्ने बेलामा चाहिँ हली, खेत जोत्ने मान्छेलाई मात्र हली भन्छन्।
बढ्ता हुन्छ खेतबारी जोत्ने बेलामा त हल्यो भने ट्र्याक्टरै भन्छन्। अब के मैले तँलाई ट्र्याक्टरै भन्नु हो त? खेतबारी जोत्ने बेलामा ट्र्याक्टरै भन्नुहोस्, भाँडा माझेको बेलामा भाँडा बर्तनै भन्नुहोस् भन्नु,
हो त साउनी हातमा खेत जोतेको बेलामा ट्र्याक्टरै भन्नुहोस्, भाँडा धुने बेलामा भाँडा बर्तनै भन्नुहोस्,
गोठा काम गर्ने बेला भकारे भन्नुहोस्, लुगा धुने बेला धोइ पखाले भन्नुहोस्,
गोठा काम गर्ने बेला गोठमा काम गरेको बेलामा भकारे भन्नुहोस्। के अरे त्यसो त लुगा धुने धोइ पखाले।
अनि लुगा धुने धोइ पखाले भन्नुहोस्।
ल
हाम्रो नि आफ्नो इज्जत छ नि, सान छ नि भन्नु।
रोलिङ।
एक्सन।
गोठमा काम गरेको बेलामा भकारे भन्नुहोस्, लुगा धोएको बेलामा धोइ पखाले भन्नुहोस्, हाम्रो पनि सम्मान। थुक्नु मलाई एकचोटि ल रे मुखै थुक्नु त।
रोलिङ।
भन्नु।
गोठमा काम गरेको बेलामा भकारे भन्नुहोस्, लुगा धोएको बेलामा धोइ पखाले भन्नुहोस्, हाम्रो पनि त इज्जत छ नि।
तैँले भने जस्तो भन्दै जाने भने त भात खाइहाल्न त्यहाँदेखि भातै भन्नु बढ्ता आउँदो रहेछ। ओके, अब यतापट्टि एकछिनको यता भनेर भनाइ।
रोलिङ।
एक्सन।
अब बुढी चाहिँ चन्द्रमाकी जुन जस्तै, बुढो चाहिँ औँसीको रात जस्तो, दिनमा रात रातमा दाँत, त्यही भनेर।
टप बढी बोल्छस्, बिचमा बोल्छस्।
कहाँ बिचा बोल्नु बुढा, यहाँ छेउबाट बोलिरहेको छु।
थप्नु झन् त मैले थाहा थिएन।
लेखेकै छ त्यो। अनि छैन त
जमानाले के लेख्छ भन्ने झन् थाहा हुन्छ मलाई।
हस् मात्र।
ल उता बस्नु, खिचिदिन्छु ल।
तर एक्सन।
रोलिङ।
ल ल, बोल्ने कुरो बोल्ने कुरो सकियो, बोल्दिनँ।
किन सुखी आत्मा एक्सन।
किन सुखी आत्मा?
अब तैँले नै भने होइन भोगटे मरेर जाँदै थियो भनेर यसो छिमेकी जाँदाले त त्यस्तो बिहेमा सँग जानु पऱ्यो नि। हो जाऊ जाऊ फलानु भने अब उनीहरूले त त्यहाँ जानु पऱ्यो, भोगटेले त हेर्नु पऱ्यो उसले।
अहिले तपाईँले भने त्यहाँ त
म मर्छु डिस्टर्ब नगर भन्थ्यो अरे कि, राम्रो हुन्छ कि खै 2 घन्टा अगाडि म मरेर जान्छु मलाई डिस्टर्ब नगर भन्छु, म मर्छु डिस्टर्ब नगर भन्छु।
है
अहिले मुन्टे त यता त
ल ल, खतरा खतरा खतरै खतरा
मेरो डायलग फेरि कहिले ल
मलाई काम त कहाँ के छ बुझ्दै नबुझ्ने,
गर्ने बुढा, एकैचोटि मिलाउनु गरेर
ल आउने
पुरै गाउँ टोल हल्लाउनु हल्लाउने हो।
के 10 चोटि ब्याटो ब्याटो पार्नुभन्दा एकचोटि गरेर खानु क्या।
रोलिङ
साइलेन्स तँलाई काम छ
कामचोर होइन, मलाई कामचोर नचल्ने कुरा गरेर
नबोल्नु है,
कुरा बुझ्दै नबुझिकन गाउँ टोल हल्लाउनु हुन्छ।
तपाईँले फुकेस्ट हल्लाउनु
ए तँलाई
छिटो यहाँ तोरी सिसाको आमाले मार्नुहुन्छ।
जिउँदै तेरो बाउ जिउँदै रहेछ त, कहाँ मऱ्यो खै भन्ने,
अर्को आमाले चप्पल चप्पल।
तेरो त जिउँदै
यस्तै भनिरहेछ भने तँ चाहिँ मर्छस् अब भन्ने के,
यस्ता समाचारहरूले नि तँ चाहिँ जान्छ।
उहाँले के भनेपछि मैले डायलग उठाउने
यस्ता तँ चाहिँ मर्छस् भन्ने।
कि उहाँ बोल्न छोडेपछि उठाउने हो?
ल लास्ट हो कि सर, कति रिसाएर भने
एकछिन नबोलिदिनु है।
एकछिन नबोल्नु ल, एकैछिन।
अनुहार त्यस्तै छ होइन?
अब लास्टै भन्छ एकछिन रोलिङ चारचोटि भइसक्यो।
अब नबुझेपछि कलाकार सम्झनु पऱ्यो तपाईँको चाहिँ
अब त कन्फर्म भयो त।
काम चोर
एकचोटि ख्याल ख्याल गर्ने हो त।
चारचोटि फेरि
गाली गर्ने कि
होइन, गर गर।
होइन। ओके भयो, भयो, पास नभयो अझै।
भयो, पास नभयो।
अनि पछि चुप भनेर तपाईँले भन्नुहोस् है। ल
रोलिङ
चुप।
एक्सन।
तँलाई कामचोर,
अरे
मर्दै नमरे मान्छेलाई चाहिँ त्यो गलत समाचार सम्प्रेषण गर्ने त। हेर तेरो बाउ त्यहाँ आइरहेछ, मरेछ त्यो।
के थाहा त, मलाई मर्न जान्छु, मलाई डिस्टर्ब नगर भन्दै थियो, अहिले यही मुन्टेर मरेछ फेरि।
चुप।
हस्, खुट्टा भाँचिनु हुन्थ्यो नि।
त्यति भन्नु किन लाता खानुभयो?
आमा आउनु।
आजलाई प्याकअप।
अरे।
गर्ने।